सबैलाई स्थायी गरिदेऊ भनेर आन्दोलन गर्दैछन् भनेको छ। स्वतः स्थायी गरिदेऊ है, स्वतः स्थायी गरिदेऊ भनेर आन्दोलन गरिरहेका छन् भनेका छन्। त्यसको लागि हामी के भन्छौँ भने सबै अस्थायी भनेको 6 महिना 1 वर्षको लागि हुन्छ नि है, 20औं वर्षसम्म अस्थायी हुन्छ, 20औं वर्षसम्म त अस्थायी होइन नि। यो भने हामी थाहै नै हौँ उसरी सबै, कोही अस्थायी त छैन। तर हामीले भनेको के हो भने मर्ने बेलामा जाने बेलामा केही न केही त हुन्छ नि। एउटा निजी कम्पनीमा पनि, निजी कम्पनीले पनि बोनस दिन्छ। हामीसित भएका बाल विकासका राहतका सरहरू चाहिँ रित्तै हात गइराखेका छन् नि, जाने बेलामा रोएर गइरहेका छन् भनेपछि त्यसको लागि हो यो आन्दोलन। त्यस्तै अनि अर्को भनेको के हो भने एउटा खरदारको र प्रावि स्कुलको प्रावि टिचरको तृतीय श्रेणीको तलब एउटै हो, 32,000 मात्रै। तर खरदारको ग्रेड 10, प्राविको ग्रेड चाहिँ नै 6, त्यसमा पनि असमानता छ है। अनि बढुवामा पनि असमानता छ। बढुवा भनेको के हो भने हामीले बढुवाको निश्चित कोटा हुन्छ, थोरै कोटा मात्रै छ, थोरै कोटा छ। तर 20 वर्ष, म 21 वर्ष भइहाल्यो, 21 वर्ष भयो एकै तहमा प्राविको तृतीय श्रेणीको तृतीय श्रेणीमा छ। त्यस्तै गरेर कसै कसैले सेवा तलब अनि पढाउन छाडेर आन्दोलनमा भन्नेहरू भन्दैछन् कसैले। त्यसको लागि के भने सरकारी स्कुल बिगार्यो भने, सरकारी स्कुल बिगार्यो, सबै जनतालाई बोर्डिङको स्कुलको फिस तिर्न मुस्किल परेको छ भनेर जनताले फिस तिर्न सक्दैनन्, सरकारीमा लगाउन्, सरकारी सुधार गर भनेर त हामी आन्दोलनमा गरिरहेका छौँ नि। त्यस्तै शिक्षकले राजनीति गर्यो भन्नेहरूको लागि शिक्षकले राजनीति गर्ने होइन, सिकाउने हो, राजनीति गर्न सिकाउने हो। सबै अरूलाई राजनीतिज्ञहरूलाई पनि शिक्षकले सिकाएको राजनीति शास्त्र पढाउँछौँ नि हामी, राजनीति शास्त्र पढाउँछौँ अनि सिकाउने हो। र काहीँ हामी सभा समारोहमा गयो भने हामी सभा समारोहमा जान्छौँ, त्यहाँ त्यो नेताले ठगिराखेको छ कि जनताहरूलाई सही कुरा बोलिराखेको छ कि ठगिराखेको छ, त्यो हामी चाहिँ के गर्छौँ भने त्यो ठगिराखेको भएपछि हामी त्यसलाई खबरदारी गर्छौँ नि अरू जनतालाई पनि उ गरेर। तर हामी पहिलो नीति भनेको हाम्रो विद्यार्थीको नीति हो, विद्यार्थीलाई सही नीति, विद्यार्थीलाई सिकाउने नीति पहिलो हो। दोस्रो हामी सामाजिक त्यसको समाजको लागि पनि सुधार गर्नमा पनि लाग्छौँ। अनि नाचगान गरेर रमाइलो गर्यो नि भन्ने छ, के आन्दोलन गर्न गए आन्दोलन, नाचगान गर्न गए आन भन्ने छ। तर हामी चाहिँ के अस्तिको जस्तै हामीले आगजनी गर्ने, के हामीले अस्तिको जस्तै आगजनी गर्ने हो त? अरूको तोडफोड गर्ने हो? हामी चाहिँ शिक्षक भएर हामी शान्तपूर्वक हाम्रो आवाज सुनिदेऊ भन्ने त हो नि। त्यस्तो। अनि सरहरू स्कुलमा पढाउँदैनन्, खालि आन्दोलन मात्रै गर्छन् भन्ने छ। त्यस्तो किन हामी सबै सरहरू त्यस्तो छन् त? कहाँ कहाँ एक दुई होला नि, एक दुईवटा होला नि, एक दुईवटा त चामलमा बिहा पनि हुन्छ नि है। हामी छानेर पकाउँछौँ, पकाइसकेपछि पनि हामी मुखमा लाग्यो भने मुखबाट फालिदिन्छौँ नि, त्यस्तो एक दुईवटा त हुन्छ नि है। तर सबै सरहरू त्यस्तो छैनन्, सबै सरहरू कर्तव्यनिष्ठ छन्, धेरै सरहरू कर्तव्यनिष्ठ छन्। हामी कर्तव्यनिष्ठ छौँ, हाम्रो माग पुरा गर्नुपर्छ सरकारले भन्ने हो। यति हो, धन्यवाद। ल नमस्ते, म जिल्ला कञ्चनपुर शुक्लाफाटा नगरपालिका श्री कृष्ण माध्यमिक विद्यालयको शिक्षक हुँ। म अहिले आन्दोलनमा यहाँ चाहिँ हाम्रो 20 गतेदेखि, चैत्र 20 गतेदेखि भइराखेको आन्दोलनको सिलसिलामा अहिले काठमाडौँमा छु। र हामी आन्दोलन किन गरिराखेको भन्यो भने हामी आन्दोलन धेरैचोटि भयो, धेरैचोटि हामीले माग राख्यौँ, धेरैचोटि भयो, सुनिएन। शिक्षकका माग थुप्रै छन्, बाल विकासका मागहरू छन्। बाल विकासलाई चाहिँ स्थायी अथवा चाहिँ एक दरबन्दी मिलाएर तिनीहरूको समाधान गर्ने, त्यस्तै राहतका समस्याहरू छन्। अनि स्थायीका पनि विभिन्न किसिमका विभेदहरू, ग्रेडको सम्बन्धमा विभेद छ। र यसमा हामीले जोडतोडका साथ माग राखिआएको धेरै भइसक्यो, तर अहिलेसम्म कुनै सुनवाई नभएको हुनाले गत वर्ष 80मा असोजमा भएको सम्झौता 1.5 वर्ष भइहाल्यो, ऐन कानुन आएन। त्यसैलाई सम्झौतालाई समेटेर ऐन कानुन बनाउने भने हो, तर ऐन कानुन अहिलेसम्म चाहिँ त्यो ऐन आउन सकेका छैन। त्यसैले हामीले चाहिँ यो अहिले सडक आन्दोलनमा छौँ। कसै कसै मान्छेहरूले के भन्दैछन् भने तपाईँ आफ्ना सुविधाका लागि हो शिक्षकहरूले आन्दोलन गरेको भन्ने छ। त्यसमा हाम्रो भनाइ के छ भने ठिकै छ, सुविधा नदिनुहोस्, हामी त रिटायर भएर जाने हो, बुढो पनि भइसके, अरू पनि धेरै मान्छेहरू। तर अबको भविष्यको पिँढीले छोराछोरीहरू सुविधा, तपाईँको छोराछोरीहरू सुविधा खोज्न विदेश गइहाले, यहाँ कसले पढाउने? फेरि सबैले सुविधा दिँदैन, त्यहाँ काम गर्दैन भने कसले पढाउने? पछिको लागि पनि त्यही भएर सुविधा बढाउनु राम्रो हो। राम्रो मान्छेलाई ल्याएर शिक्षक पेसामा आउने वातावरण बनाऊ भन्ने हो। अर्को कुरा, केही मान्छेहरू के भन्दैछन् भने आफ्नो छोराछोरीलाई बोर्डिङ स्कुलमा लाउँछन्, अरूका लागि आफ्नो लागि सेवा सुविधाको लागि आन्दोलनमा भन्दैछन्। हाम्रो भनाइ के हो भने सरकारी स्कुलमा व्यवस्था गरौँ, व्यवस्था गरेर सुधार गरौँ, सबैका छोराछोरी सरकारीमा लगाउने वातावरण बनाऊ भन्ने हो नि हाम्रो त है। त्यस्तै अर्को कुरा के भन्दैछन् भने, ल नमस्ते, म जिल्ला कञ्चनपुर शुक्लाफाटा नगरपालिका श्री कृष्ण माध्यमिक विद्यालयको शिक्षक हुँ। म अहिले आन्दोलनमा यहाँ चाहिँ हाम्रो 20 गतेदेखि, चैत्र 20 गतेदेखि भइराखेको आन्दोलनको सिलसिलामा अहिले काठमाडौँमा छु। र हामी आन्दोलन किन गरिराखेको भन्यो भने हामी आन्दोलन धेरैचोटि भयो, धेरैचोटि हामीले माग राख्यौँ, धेरैचोटि भयो, सुनिएन। शिक्षकका माग थुप्रै छन्, बाल विकासका मागहरू छन्। बाल विकासलाई चाहिँ स्थायी अथवा चाहिँ एक दरबन्दी मिलाएर तिनीहरूको समाधान गर्ने, त्यस्तै राहतका समस्याहरू छन्। अनि स्थायीका पनि विभिन्न किसिमका विभेदहरू, ग्रेडको सम्बन्धमा विभेद छ। र यसमा हामीले जोडतोडका साथ माग राखिआएको धेरै भइसक्यो, तर अहिलेसम्म कुनै सुनवाई नभएको हुनाले गत वर्ष 80मा असोजमा भएको सम्झौता 1.5 वर्ष भइहाल्यो, ऐन कानुन आएन। त्यसैलाई सम्झौतालाई समेटेर ऐन कानुन बनाउने भने हो, तर ऐन कानुन अहिलेसम्म चाहिँ त्यो ऐन आउन सकेका छैन। त्यसैले हामीले चाहिँ यो अहिले सडक आन्दोलनमा छौँ। कसै कसै मान्छेहरूले के भन्दैछन् भने तपाईँ आफ्ना सुविधाका लागि हो शिक्षकहरूले आन्दोलन गरेको भन्ने छ। त्यसमा हाम्रो भनाइ के छ भने ठिकै छ, सुविधा नदिनुहोस्, हामी त रिटायर भएर जाने हो, बुढो पनि भइसके, अरू पनि धेरै मान्छेहरू। तर अबको भविष्यको पिँढीले छोराछोरीहरू सुविधा, तपाईँको छोराछोरीहरू सुविधा खोज्न विदेश गइहाले, यहाँ कसले पढाउने? फेरि सबैले सुविधा दिँदैन, त्यहाँ काम गर्दैन भने कसले पढाउने? पछिको लागि पनि त्यही भएर सुविधा बढाउनु राम्रो हो। राम्रो मान्छेलाई ल्याएर शिक्षक पेसामा आउने वातावरण बनाऊ भन्ने हो। अर्को कुरा, केही मान्छेहरू के भन्दैछन् भने आफ्नो छोराछोरीलाई बोर्डिङ स्कुलमा लाउँछन्, अरूका लागि आफ्नो लागि सेवा सुविधाको लागि आन्दोलनमा भन्दैछन्। हाम्रो भनाइ के हो भने सरकारी स्कुलमा व्यवस्था गरौँ, व्यवस्था गरेर सुधार गरौँ, सबैका छोराछोरी सरकारीमा लगाउने वातावरण बनाऊ भन्ने हो नि हाम्रो त है। त्यस्तै अर्को कुरा के भन्दैछन् भने सबैलाई स्थायी गरिदेऊ भनेर आन्दोलन गर्दैछन् भनेको छ। स्वतः स्थायी गरिदेऊ है, स्वतः स्थायी गरिदेऊ भनेर आन्दोलन गरिरहेका छन् भनेका छन्। त्यसको लागि हामी के भन्छौँ भने सबै अस्थायी भनेको 6 महिना 1 वर्षको लागि हुन्छ नि है। 20औं वर्षसम्म अस्थायी हुन्छ, 20औं वर्षसम्म त अस्थायी होइन नि। यो भने हामी थाहै नै हौँ उसरी सबै, कोही अस्थायी त छैन। तर हामीले भनेको के हो भने मर्ने बेलामा, जाने बेलामा केही न केही त हुन्छ नि। एउटा निजी कम्पनीमा पनि, निजी कम्पनीले पनि बोनस दिन्छ। हामीसित भएका बाल विकासका, राहतका सरहरू चाहिँ रित्तै हात गइराखेका छन् नि, जाने बेलामा रोएर गइरहेका छन् भनेपछि त्यसको लागि हो यो आन्दोलन। त्यस्तै अनि अर्को भनेको के हो भने एउटा खरदारको र प्रावि स्कुलको प्रावि टिचरको तृतीय श्रेणीको तलब एउटै हो, 32,000 मात्रै। तर खरदारको ग्रेड 10, प्राविको ग्रेड चाहिँ नै 6, त्यसमा पनि असमानता छ है। अनि बढुवामा पनि असमानता छ। बढुवा भनेको के हो भने हामीले बढुवाको निश्चित कोटा हुन्छ, थोरै कोटा मात्रै छ, थोरै कोटा छ। तर 20 वर्ष, म 21 वर्ष भइहाल्यो, 21 वर्ष भयो एकै तहमा प्राविको तृतीय श्रेणीको तृतीय श्रेणीमा छ। त्यस्तै गरेर कसै कसैले सेवा तलब अनि पढाउन छाडेर आन्दोलनमा भन्नेहरू भन्दैछन् कसैले। त्यसको लागि के भन्यो भने सरकारी स्कुल बिगार्यो भने, सरकारी स्कुल बिगार्यो, सबै जनतालाई बोर्डिङको स्कुलको फिस तिर्न मुस्किल परेको छ भनेर जनताले फिस तिर्न सक्दैनन्, सरकारीमा लगाउन्, सरकारी सुधार गर भनेर त हामी आन्दोलनमा गरिरहेका छौँ नि। त्यस्तै शिक्षकले राजनीति गर्यो भन्नेहरूको लागि शिक्षकले राजनीति गर्ने होइन, सिकाउने हो, राजनीति गर्न सिकाउने हो। सबै अरूलाई राजनीतिज्ञहरूलाई पनि शिक्षकले सिकाएको राजनीति शास्त्र पढाउँछौँ नि, हामी राजनीति शास्त्र पढाउँछौँ अनि सिकाउने हो। र काहीँ हामी सभा समारोहमा गयो भने हामी सभा समारोहमा जान्छौँ, त्यहाँ त्यो नेताले ठगिराखेको छ कि जनताहरूलाई सही कुरा बोलिराखेको छ कि ठगिराखेको छ, त्यो हामी चाहिँ के गर्छौँ भने त्यो ठगिराखेको भएपछि हामी त्यसलाई खबरदारी गर्छौँ नि, अरू जनतालाई पनि उ गरेर। तर हामी पहिलो नीति भनेको हाम्रो विद्यार्थीको नीति हो, विद्यार्थीलाई सही नीति विद्यार्थीलाई सिकाउने नीति पहिलो हो। दोस्रो हामी सामाजिक त्यसको समाजको लागि पनि सुधार गर्नमा पनि लाग्छौँ। अनि नाचगान गरेर रमाइलो गर्यो नि भन्ने छ, के आन्दोलन गर्न गए हान, नाचगान गर्न गए हान भन्ने छ। तर हामी चाहिँ के अस्तिको जस्तै हामीले आगजनी गर्ने, के हामीले अस्तिको जस्तै आगजनी गर्ने हो त? अरूको तोडफोड गर्ने हो? हामी चाहिँ शिक्षक भएर हामी शान्तपूर्वक हाम्रो आवाज सुनिदेऊ भन्ने त हो नि। त्यस्तो। अनि सरहरू स्कुलमा पढाउँदैनन्, खालि आन्दोलन मात्रै गर्छन् भन्ने छ। त्यस्तो किन हामी सबै सरहरू त्यस्तो छन् त? कहाँ कहाँ एक दुई होला नि, एक दुईवटा होलान्, एक दुईवटा त चामलमा बिया पनि हुन्छ नि है। हामी छानेर पकाउँछौँ, पकाइसकेपछि पनि हामी मुखमा लाग्यो भने मुखबाट फालिदिन्छौँ नि, त्यस्तो एक दुईवटा त हुन्छ नि है। तर सबै सरहरू त्यस्तो छैनन्, सबै सरहरू कर्तव्यनिष्ठ छन्, धेरै सरहरू कर्तव्यनिष्ठ छन्। हामी कर्तव्यनिष्ठ छौँ, हाम्रो माग पुरा गर्नुपर्छ सरकारले भन्ने हो। यति हो, धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।